जोरदार तालीले सम्मान व्यक्त गरौँ। अनि साथै साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाशक सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् यही कामना गर्न चाहन्छु। आज सचमा ईश्वर देखाइदिनु भयो संसारलाई, होइन, अन्धकारबाट उज्यालोमा परिणत गर्नुभयो। त्यसैले उहाँहरू म जहिले पनि भन्छु महान हुनुहुन्छ, महान हुनुहुन्छ। किनकि हिजो तपाईँ हामी अन्धकारमा थियौँ, अर्थात् तपाईँ हामी नजानेर अन्यलमा थियौँ, भुलेको थियौँ बाटो सत्य र जीवन के हो भन्ने कुरा हामीले थाहा थिएन। सचमा जीवन के हो, सत्य बाटो के हो, आज पछाडि पनि अलिकति हल्ला भएको छैन, हल्ला एकछिन गर्ने हो कि जस्तो लागेछ मलाई। अनि साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन अनि समस्त परमात्माको पवित्र सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा, म्युजिकमा, काउन्टरमा, बाहिरी गेटमा र साथै साथमा यस समय लाइभ हेरिराख्नुहुने समस्त सम्पूर्णमा म राजु श्रेष्ठ साथै साथमा शाखा मैबीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। हिजो अस्ति जाडो थियो होइन, अहिले गर्मी भएको छ। गर्मीमा त अलिकति ताली पड्किनु पर्ने जस्तो लाग्छ। अलिकति यो ताली पनि कम भएको जस्तो महसुस है। त हिजोको दिन हामीले कहिले पनि भुल्नु हुँदैन, होइन, कहिले पनि त्यो दिन भुल्यौँ भने हामीले ईश्वरलाई भुल्छौँ। त्यसैले आज सच्चमा यसरी आएर गवाई वचन हामी एकछिनमा घर गएर हल्ला गर्न सक्छौँ। अनि हामी यसै कारणले त परमेश्वर भन्नुहुन्छ, तिमी आफ्नै कारणले गर्दा मेरो निन्दा गर्छौ। हामीले के गर्छौँ? हाम्रो आफ्नै कारणले हामीले हामीलाई बनाउनेवाला ईश्वरको निन्दा गर्छौँ। कसरी गर्छौँ? उदाहरण, 4:30 बजेको पोखरा जाने टिकट, गाडीको टिकट छ, हामी 7 बजे जान्छौँ। के हामीलाई गन्तव्यमा पुग्छ? पुग्छ होला। त्यस्तै के जो खुराक, जो परमेश्वरबाट आउने खुराक, जो हाम्रो जीवनमा आमूल परिवर्तन गर्ने ती शब्द, ती वचन, ती गवाई हामी लिँदैनौँ। हामी एक आपसमा बातचित गर्छौँ, हो हल्ला गर्छौँ, मोबाइल चलाउँछौँ, हामी अल्मलिएर बस्छौँ भने के परमेश्वरले गवाई दिनुहुन्छ? सोच्नुहोस् त। जो खानुपर्ने कुरा नै हामीले खायौँ भने, हामी खाएनौँ भने हामी अगाउँछौँ त। त्यस्तै हामी गवाईको समय, वचनको समय एकीकृत हौँ न। 3 घन्टाको समय कि यो तातो खाना आएको? जाडो महिनामा चिसो, गर्मी महिनामा तातो, यही खाना आएको हो त हामी? के परमेश्वरको वचन खान आएको? को कोले परमेश्वरको वचन खान आउनुभएको त हात उठाउनुहोस् त एकचोटि, अनि त्यही हातद्वारा परमात्मालाई जोरदार तालीले सम्मान गर्छ। किनकि यस्तो वचन खान आएका छौँ। परमेश्वरले भन्नुभएको छ नि, तिमीले आँखाले देख्दै नदेखेका, तिमीले कल्पना नगरेका, तिमीले सोच्दै नसोचेका कामहरू मैले गरेर देखाउँछु।
अस्तिको हप्ता शनिबार आउनुभएको एउटा व्यक्ति हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो। डाक्टरले अब हुँदैन भनेर फ्याँकेका व्यक्ति, कतिपयले देख्नुभयो, कतिपयले देख्नु भएन। म जत्रै सिलिन्डर लिएर आउनुभयो थियो त्यहाँ काउन्टरको छेउमा हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ,
हुनुहुन्छ।
आउनु भएको छ कि नै? एकचोटि आउनु भएको छ भने एकचोटि उठिदिनुहोस् त।
आउनु भएको छैन।
उहाँलाई जो हुनुहुन्छ होइन, उहाँ के तन्नामा पोको पारेर हस्पिटलले यहाँ फालेर जानुभएको अस्तिको हप्ता शनिबार,
तल भुइँमा बस।
बुझ्नुभयो नि। बुधबार के गरेर आउनुभयो थाहा छ? लौरो टेकेर यहाँ आउनुभएको। अब यस्तो परमेश्वरका वचन छ, यस्ता गवाही छ, हामी देखेर पनि नदेखेकै झैँ गर्छौँ, सुनेर पनि नसुने झैँ गर्छौँ, ताकि यस्ता यस्ता जीवित गवाहीहरू हाम्रो जीवनमा धेरै छ क्या। आज मैले यो किन भनिरहेको छु होइन, उहाँ आफै आएर गवाही सेयर गर्नुहुन्छ एक दिन, किनकि आज यो गवाहीले हामीलाई के जनाउँछ, म छु है, कसैको कोही छैन भने उसको म छु। संसारले त फ्याँकिसकेको थियो नि त, होइन? संसारले फ्याँकिसकेको त आज यति धेरै गवाहीहरू सुन्यौ नि, कसले दिनुभएको गवाही हो यो? साँच्चै हो त? के परमेश्वरले काम गर्नु भएको हो त? साँच्चै हो? हो भनेर को कोले हात उठाउनुहोस् त एकचोटि। वाह, एकचोटि सर्वशक्तिमान परमेश्वर पिताको निमित्त जोरदार तालीले सम्मान व्यक्त गरौँ, किनभने आज सचमा यी गवाहीले नै तपाईँ हामी जीवित छौँ के। अनि हामी प्रार्थना गर्छौँ, अनि हामी प्रार्थना कस्तो तरिकाबाट गर्छौँ? आफ्नो बालबच्चालाई माग्दैनौँ के तपाईँ हामी। बालबच्चा मोबाइल खेलेर एकछिन टाइम पास गरिरहोस् भनेर छोड्छौँ क्या। याद गर्नुभएको छैन, यहाँ पनि धेरैजना हुनुहुन्छ, एकैजनालाई मात्र नै कि यो सबैजनालाई हो। जब हामीले प्रार्थना गर्छौँ, पिता परमेश्वर यो समय पनि पिता हजुरले यो बच्चालाई पनि इस्तेमाल गर्नुहोस्, मोबाइलपट्टि भन्दा पनि हजुरपट्टि, हजुरको वचनपट्टि नै मन लगाइदिनुहोस् पिता। जब हामी माग्छौँ नि, परमेश्वरले कार्य गर्नुहुन्छ, परमेश्वरले कार्य गर्नुहुन्छ। हिजोको दिनमा म लतारेर भौतारेर तडपिएर हिँड्ने क्रममा के होइन, मलाई सुसमाचार हेमा म्याम, गङ्गा दिदी, विष्णु दिदी उहाँहरूले दिनुभयो, उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष। अनि मलाई ग्रहण अनि चङ्गाइ गरिदिनु भयो। म्यामजीलाई हृदयदेखिबाट सम्मान र सत्मार्ग, सद्बुद्धि, सत्सोचबाट ईश्वरको महिमा गरिरहँ भन्न चाहन्छु। त्यो समयमा बाबु रोहन अनि म त्यो समयमा यस्तो हालतमा थियो, छोराले बाउको सहायता लिनुपर्ने समय, बाउको हालत के थियो? कुहिएको थियो। के कुहिएको थियो? मेरो यो फोक्सोको अङ्ग कुहिएको थियो होइन। तर परमेश्वरले यो मेरो आत्मा कुहिन दिनुभएको थिएन क्या। तर यो आत्माबाट जब विश्वास गरे, कुहिएको शरीरलाई पिता तपाईँ हुनुहुन्छ, अब तपाईँले गर्नुपर्छ भनेर जब छोड्दै गए, छोड्दै गए, अनि बाबु रोहनले 3.5 वर्षको बच्चाले यस्तो महिमा गर्नुहुन्थ्यो कि म सँगै जान्थेँ, म सँगै ल्याउँथेँ। महिमा गर्दा त्यो समयमा के 3.5 वर्षको बच्चा, त्यो समयमा क्यान्सरको ट्याग लगाइएको थियो, क्यान्सर रोग लागेको थियो। त्यो बच्चाले यति ध्यानसँग सुन्थ्यो कि, यति ध्यानसँग। आज त्यो क्यान्सर परमेश्वरले भन्नुभएको छ नि, तिमीले आफ्नो शरीरमा भएका रोग खोज्दा पनि तिमीले भेट्ने छैन भन्नुभएको छ। आज त्यो क्यान्सर रोग अहिले खोजे पनि हामीले भेटेका छैनौँ कि। अहिले बाहिरै हुनुहुन्थ्यो, त्यो क्यान्सरबाट तयारी गरेर देखाउनु भएको छ। अनि हजुरहरू माझमा जो परमेश्वरले असम्भव संसारको लागि छ भने मेरा सन्तान मेरो लागि त सम्भव छ। कुहिएको चिज कहिले तयारी हुन्छ संसारको लागि क्या? मैले पनि सोच्थेँ यो मेरो कुहिएको शरीर कहिले ठिक हुँदैन, तर परमेश्वर म महिमा आउन चाहिँ छोड्दिनँ, यो अरू कुनै भए तापनि म महिमा आउन छोड्दिनँ भन्दै गर्दा भन्दै गर्दा मैले मन दिँदै गर्दा दिँदै गर्दा 9 महिनाको अन्तरालमा यो कुहिएको फोक्सो पनि तयारी गरेर नयाँ फोक्सो हालेर देखाइदिनु भयो। कसले देखाउनु भयो त? अनि यस्ता यस्ता गवाईहरू छन्, यस्ता यस्ता वचनहरू छन्, परमेश्वरका यी वचनहरू। सोच्नुहोस् त, आज मात्रै आउनुभएको छ भने पनि म के भन्छु हजुरहरूलाई, यो कुनै धर्म होइन। हजुरहरूको मनमा लाग्न सक्छ येशू मसीहको नाम लिँदै गर्दा, परमेश्वरको नाम लिँदै गर्दा, आमीन भन्दै गर्दा हजुरहरूलाई लाग्न सक्छ कता कता यो कुनै धर्मको एउटा हाँगा पिङ्गा हो कि भन्ने जस्तो लाग्छ। तर म त के भन्छु भने धर्मको सबैभन्दा ठुलो जड हो यो। किन थाहा छ? धर्मको जड मानव सेवा पनि सबैभन्दा ठुलो धर्म हो के। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। कुनै मस्जिदमा गएर, कुनै चर्चमा गएर, कुनै मठ मन्दिरमा गएर ढोकेर यो धर्म पाएका होइनौँ हामीले। हामीले त हजुरहरूको सेवा गरेको कारणले परमेश्वरले उच्च बनाउनु भएको छ। परमेश्वरले, किनकि परमेश्वर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ हरेक पल के। अनि हामी के गर्छौँ? गवाई अनि वचन आउने क्रममा हल्ला त गरिहाल्छौँ नि। ओहो फलाना त आएछ, मैले त पहिल्यै भनेको थिएँ, आएछ आएछ आएछ, अहिले त आएछ। एउटा कुनामा गएर यसरी कोट्याएर क्या, फलाना त आएछ, मैले त भने हो नि। यी यावत कामहरू हामी गर्छौँ कि। हामीले यो समय गर्नुपर्ने काम के हो? परमेश्वरमा आज सबातको दिन, शनिबारको दिन मेरो इच्छा अनि आकाङ्क्षा, मेरो इच्छा के छ थाहा छ हजुरहरूबाट? हो होला होला होला। मेरो इच्छा भनेको यहाँभित्र आउने हरेक जनले उद्धार पाउनु, यति हो मेरो इच्छा। कोही पनि विश्वास गर्ने आए पनि, विश्वास नगर्ने आए पनि पिता ती व्यक्तिहरूलाई उद्धार गरेर देखाउनुहोस्, उद्धार गरेर देखाउनुहोस् पिता। होइन, जब हामीले यो बोल्दै जान्छौँ नि, यो माइक्रोफोनबाट म बोलिरहेको छु, बाहिर बाहिर होइन, यो कालो गेटबाट बाहिर कति कुलतमा फसेकाहरू उहाँहरूको कानसम्म पुगोस् र सुध्रोस् भन्ने यो कामना छ कि मेरो। अनि यस्तो वचन, मेरा सन्तान तिमीलाई मैले यस्तो शक्ति दिएको छु, यस्तो वचन दिएको छु, तिमीले एकचोटि कल्पना गरेर हेर, मेरा सन्तान मरेका हात मरेकाहरूलाई तिम्रो हातबाट जीवित गराउनेछु मेरा सन्तान, कुहिएकाहरूलाई तयारी गर्छु मेरा सन्तान, अनि कुष्ठ रोगीहरूलाई शुद्ध पार्छु मेरा सन्तान, क्यान्सर लागेकाहरूलाई निको पार्छु मेरा सन्तान, नचलेका हड्डी नसाहरूलाई चल्ने योग्यको मैले बनाउँछु मेरा सन्तान। मात्र ममा विश्वास राख। हैन, गवाई त यति धेरै यति धेरै यति धेरै यति धेरै छ। हजुर माझमा खुसीको खबर पनि छ। मैले अस्ति नै भनेको थिएँ नि, केही समयमा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, केही समय लाइभमै हेरिराख्नु भएको छ, हैन? किनकि यो पनि परमेश्वरको गवाही हो। परमेश्वर के नेपालमा मात्रै हुनुहुन्छ? के इजरायलमा मात्रै हुनुहुन्छ? के इन्डियामा मात्रै हुनुहुन्छ? जो जसले विश्वास गर्नुहुन्छ, जहाँ जहाँबाट विश्वास गर्नुहुन्छ, त्यहीँ त्यहीँ परमेश्वर हुनुहुन्छ। त्यसैले आज हजुरहरू माझमा यसरी बोल्न सक्ने, हैन? किनकि यो परमेश्वरको जीवित गवाही हो क्या। यो गवाहीले हरेकलाई आशिष, उन्नति, प्रगति, हैन, मिलिसकेको छ। मिल्छ होइन, मिलिसकेको छ। किनकि हाम्रो इच्छा र आकांक्षा नै यही छ। किनकि परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ एकदमै। किनकि यो वचन परमेश्वरको क्रियाशील वचन हो। क्रियाशील भनेको के हो? सुन्यो, काम प्रकट, काम गर्नेवाला वचन के। यस्तो वचन परमेश्वरले हिब्रू 4:12 पनि हामीलाई भन्नुभएको छ, सम्झाउनु भएको छ। किनकि परमेश्वरको वचन भनेको जीवित अनि क्रियाशील हुन्छ है। कसको लागि हुन्छ? जसले विश्वास गर्छ। आजबाट के छ? विश्वास नगर्नेहरूलाई पनि यो वचनले काम गरिसकेको छ। जीवित र क्रियाशील हुन्छ भन्नुभएको छ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र यो कुनै पनि दुई धारे तरबार भन्दा पनि धारिलो हुन्छ। सुन्यो, यताबाट सुने पनि काम गर्ने, यताबाट सुने पनि काम गर्ने, आँखाले हेरे पनि काम गर्ने, हातले छुए पनि काम गर्ने, मुखबाट बोले पनि परमेश्वरले काम गरिहाल्ने। कस्तो वचन छ, कति आनन्दको वचन छ। दुई धारे तरबार भन्दा पनि धारिलो यो वचन, बढी धारिलो छ यो वचन। परमेश्वरका यो वचन भन्नुभएको छ। यो प्राणलाई, यो शरीरलाई हानि नोक्सानी होइन, यो प्राणलाई चाहिँ दुःख दिइराख्ने हैन, हड्डी नसा नचलिरहेकाहरूलाई चल्न सक्नेको परमेश्वरले यही वचनद्वारा तयारी गर्नुहुन्छ। अनि यहाँ धेरै सर मलाई त यस्तो भयो, मलाई सुगरले चाहिँ यस्तो बनायो, मलाई यस्तो बनायो, यो गर्यो त्यो गर्यो, होइन, तपाईँलाई उन्नति आउनको निमित्त ढुक्क मन गर्नुहोस्, ढुक्क। किनकि परमेश्वर भन्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ, परमेश्वरले हरेक पल सम्झाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। परमेश्वरले गुदी गुदीमा गएर ती वचनले चट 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 काटिरहेको, भाग भाग गरेर काटिरहेको हुन्छ।
धपाइरहेको हुन्छ, निकालिरहेको हुन्छ। केलाई निकाल्ने हजुर? परमेश्वरको वचनले दुष्ट शैतानले ल्याएका ती समस्यालाई चट्ट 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 पारिदिनुहुन्छ। अनि तपाईँहरूको हामी माझमा यसरी आएर गवाई बोलिरहेका हुन्छ। यो कसको वचन थियो? परमेश्वरको। किनकि परमेश्वरको वचन दुई धारे तरबार भन्दा पनि के छ त? धारिलो छ। सुन्यो, समस्या भागिहाल्यो, समस्या निस्किहाल्यो, तार हैन। परमेश्वरका यस्ता वचनहरू भन्नुभएको छ नि परमेश्वरले गुदी गुदीसम्म पनि भित्र भित्र पसेर हैन, भाग भाग गरेर त्यसलाई टुक्रा टुक्रा पारेर मैले लखाटिसकेको छु, निकालिसकेको छु। तिमी ढुक्क रह मेरा सन्तान, तिमी आनन्द रह भन्नुहुन्छ। हाम्रो परमेश्वर यति आनन्दको हुनुहुन्छ। परमेश्वरले हाम्रो यो हृदय कस्तो छ भनेर चाहिँ जाँच पनि गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ नि, मेरा सन्तान, मैले तिमीलाई तिम्रो आमाको गर्भमा आउनुभन्दा अघि नै मैले तिमीलाई चुनिसकेको छु, मैले तिमीलाई चिनिसकेको छु भन्नुहुन्छ। अनि तपाईँ हामीलाई चिन्नुहुन्न त? चिन्नुहुन्न? त्यसैले परमेश्वरले भजनद्वारा पनि सम्झाउनु भएको छ। यो भजन त्यसै बनिएको होइन। हजुरहरूले यहाँ भजन गाउन आउने बेलामा पनि के, अब भोलि भजन गाउँदा म भोलि भजन गाउँछु होइन, यो मन गर्नुहोस्। अनि आफूलाई के भजन गाउनु मन लागेको छ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् के पिता म यो भजन गाउँछु होइन, यो भजन म गाउँछु भनेर प्र्याक्टिस गर्नुहुन्छ त परमेश्वरले तयारी गर्नुहुन्छ। भजनको बोल छ पवित्र पवित्र, परमेश्वरको वचनै पवित्र, अनि परमेश्वरको वचनद्वारा निस्केको भजन पवित्र हुँदैन त? यो भजनले भन्न खोजेको शब्द के हो हजुरहरूले जान्नुहोस्, हजुरहरूले बुझ्नुहोस्। यो भजनले मात्र हजुरहरूले मनबाट लिनुभयो भने यो भजन तपाईँको जीवनमा आमूल परिवर्तन परमेश्वरले गरेर देखाउनुहुन्छ होइन। त्यसैले धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। जाँच गर्ने शक्ति हुनु परमेश्वरसँग हामीले माग्न जरुरी छ है। ताली चाहिँ पवित्र पवित्र पिताको वचन पायो हाम्रो लागि। ताली। पवित्र पवित्र पिताको वचन पायो हाम्रो लागि, होइन त हजुर? जीवित रक्तलाई खुवाउनु भयो, जीवित के भन्नुभएको रहेछ भजनद्वारा? हेर्नुहोस् त, कति आनन्दको साथमा परमेश्वरले जीवित वचन तेरो निमित्त हो मेरा सन्तान, सबै डरलाई पनि हटाउँछु, शान्ति पनि दिन्छु म, तेरो जलेका मन मात्र नै तेरो अङ्ग पनि मैले तयारी गरेर देखाउँछु भन्नुभएको छ परमेश्वरले। यस्तो परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरले फेरि पनि भन्नुभएको छ, परमेश्वरको दृष्टिमा कुनै पनि कुराहरू लुक्न सक्दैन। मेरा सन्तान, मैले तिमीलाई बनाएको यो सृष्टि बनाउनेवाला म हुँ मेरा सन्तान। मैले तिमीलाई के के मात्र दिएन, तिमीलाई डरको आत्मा पनि हटाएँ, मैले तिमीलाई हरेक कुरा दिएँ मेरा सन्तान। मैले तिमीलाई पुत्रको हक अधिकार पनि दिएको छु मेरा सन्तान भन्नुभएको छ। तिम्रो डरको आत्मालाई पनि हटाएको छु मैले भन्नुभएको छ। किनकि मेरो वचन पवित्र छ, मेरो वचन पवित्र छ। ल्याऊ मेरा सन्तान, ल्याऊ तिमीले, किनकि तिमी कुन बाटोमा जाँदैछौ, कुन कुमार्गमा हिँड्दैछौ मेरा सन्तान, तिमी नर्क जाने बाटोद्वारा पनि मैले मेरा सन्तान तिमीलाई तान्नेछु, ल्याउनेछु, त्यता जाने दिने छैन परमेश्वर पिताले भन्नुभएको। आज परमेश्वरले यसरी सम्झाउनु भएको छ। किनकि परमेश्वर भन्नुहुन्छ के परमेश्वरको नजरमा के सबै कुरा परमेश्वरले देखेको हुँदैन, लुकेको हुन्छ त? किनकि स्वयं परमेश्वरले भन्नुभएको छ, मेरो दृष्टिमा कुनै पनि कुरा लुक्न सक्दैन मेरा सन्तान, छुप्न सक्दैन, त्यो ठाउँ अहिलेसम्म बनेको छैन परमेश्वरले भन्नुभएको छ। किनभने यस्ता यस्ता परमेश्वर पिताको यस्ता यस्ता वचनले तपाईँ हाम्रो सामु भनेका छौँ। मैले हजुरहरूलाई देखेको छु, हजुरहरूले मलाई देख्नुभएको छ। आज यस्ता यस्ताबाट जीवित बनाएर हैन देखाउनु भएको छ। त्यसैले त पवित्र पवित्र परमेश्वरको वचन छ हैन। यहाँ पनि पवित्र, वचन पनि पवित्र, हाम्रो पवित्र म्याम पनि पवित्र, होइन त? नामै पवित्र, कति आनन्दको छ। त्यसैले हामी गलत काम गर्दैछौँ भने पनि परमेश्वरको यो वचनलाई हामीले मनन गर्यौँ भने, मैले कता पता नै कतै परमेश्वरलाई लुकाएर कुनै काम गरिरहेको छु कि? किनकि परमेश्वरले भन्नुभएको छ, के भन्नुभएको छ? मैले बनाएको यो सृष्टिमा कुनै पनि मेरो दृष्टि लुकेको छैन, छर्लङ्गै मैले देखेको छु। कसले भन्नुभएको छ? परमेश्वरले। यस्तो परमेश्वर हुनुहुन्छ। जीवित वचन कसलाई खुवाउनु भयो? हात उठाउनुहोस् है। अगाडिबाट मात्रै आवाज आएको थियो अनि मैले हात उठाउनुहोस् भनेर त्यही हातद्वारा जोरदार तालीले। अनि जीवित वचन पायौँ अनि खुसी को को हुनुभयो त? गडगडाट तालमा एकचोटि जोरदार तालीले सम्मान गरौँ। बोल्न त धेरै थियो हैन, मैले हजुरहरूलाई देख्नु मेरो निमित्त उन्नति प्रगति, म अरबौँ खरबपति छु भन्छु म। मेरो सम्पत्ति भनेको तपाईँहरू हो कि होइन? हजुरको सम्पत्ति भनेको म हो। ईश्वरको निमित्त एकचोटि, किनकि मेरो सम्पत्ति हजुरहरू हुनुहुन्छ, हजुरहरूको सम्पत्ति हामीहरू हौँ। त्यसैले किनकि जीवित वचन पाएपछि हामी सबैजना के भयो? म त रोएँ भयो कि हा हा ईश्वर हुनुहुन्छ भन्यौँ होइन? हामी ईश्वर छौँ भनेर हामी के गरेका छौँ? उफ्रेका छौँ, नाचेका छौँ, गाएका छौँ। अनि शैतान आत्मालाई हट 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 भनेका छौँ, हो कि होइन हजुर? आज काम्ने छोप्नेदेखि, मस्कुलरदेखि, किडनी फेलदेखि, क्यान्सरदेखि, यो संसारमा आएका रोगका नामदेखि सबैलाई के गर्नुभयो परमेश्वरको वचनले? हट हट।
सानो भन्नुहोस् है भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै, यी परमात्माको गवाई अनि परमात्माको वचनले कानबाट सुनेर आत्मामा राखेर प्र्याक्टिकल भइसकेको छ भन्दै म हजुरहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। फेरि पनि एकचोटि।